मेरो गाउँ मन छुने कथा। काठमाडौँको भीडभाडमा हराएको जीवनले कहिलेकाहीँ मानिसलाई आफ्नो माटो सम्झाइदिन्छ। बिहान उठ्ने बित्तिकै गाडीको आवाज, धुवाँ, भीड, मोबाइलको घन्टी, अफिसको तनाव, यही चक्रमा बाँधिएको थियो अर्जुनको जीवन। ऊ धेरै वर्षदेखि राजधानीमा बसेको थियो। पढाइ, जागिर, सङ्घर्ष, जिम्मेवारी, यी सबैले उसको जीवनलाई सहरसँग बाँधिदिएको थियो। तर मनको एउटा कुनामा भने अझै गाउँ बाँचेको थियो। त्यो गाउँ जहाँ बिहान चराको आवाजले आँखा खुल्थ्यो, जहाँ हिउँदे घाममा आँगनमा बसेर हजुरआमाले सुनाउने कथा सुन्न पाइन्थ्यो, जहाँ साँझ पर्दा गाईबस्तु फर्किने धुलोले बाटो भरिन्थ्यो, जहाँ खोला किनारमा साथीहरूसँग खेलेका दिनहरू समयले मेटाउन सकेको थिएन। एक दिन अर्जुनलाई खबर आयो, आमा बिरामी हुनुहुन्छ। मोबाइलको त्यो सानो सन्देशले उसको मनभित्र ठूलो आँधी ल्यायो। धेरै वर्षदेखि ऊ गाउँ जान सकेको थिएन। सुरुमा पढाइको बहाना, पछि जागिरको बाध्यता, अनि बिस्तारै सहरको व्यस्तताले गाउँ टाढिँदै गयो। तर आमा, आमा त सधैँ उही थिइन्। प्रत्येक फोनमा उही माया, उही आवाज, "बाबु, आफूलाई ध्यान दे है।" अर्जुन रातभर सुत्न सकेन। झ्याल बाहिरको सहर उज्यालो थियो, तर उसको मन अँध्यारो। उसलाई सम्झना आयो, जब ऊ सानो थियो, ज्वरो आउँदा आमाले रातभर टाउकोमा पानीको पट्टी राखेर बस्नुहुन्थ्यो। आफू भोकै बसेर उसलाई खाना खुवाउनुहुन्थ्यो। अर्को बिहान ऊ गाउँ जाने बसमा चढ्यो। बसको झ्यालबाट सहर बिस्तारै पछाडि छुट्दै गयो। अग्ला भवनहरू साना हुँदै गए, सडक साँघुरो हुँदै गयो, अनि केही घण्टापछि हरिया डाँडाहरू देखिन थाले। उसको मन अनौठो भयो, खुसी पनि, डर पनि। गाउँ कस्तो होला अहिले, उसले मनमनै सोच्यो। बस पहाडको घुम्तीहरू पार गर्दै अघि बढिरह्यो। तल खोला बगिरहेको थियो, माथि बादल डाँडामाथि टाँसिएका थिए। कतै मकैबारी, कतै धानका खेत। ती दृश्यहरूले उसको बाल्यकाल एक एक गरी सम्झाइरहेका थिए।
बसबाट ओर्लिँदा साँझ परिसकेको थियो। गाउँसम्म पुग्न अझै आधा घण्टा पैदल हिँड्नु पर्थ्यो। उसले झोला काँधमा राख्यो र पुरानो गोरेटो बाटो समात्यो। गोरेटो बाटो उस्तै थियो, तर केही कुरा बदलिएका थिए। कतै पुराना घर भत्किएका थिए, कतै नयाँ टिनको छाना भएका घर बनेका थिए। गाउँ पहिलेभन्दा सुनसान लाग्थ्यो। बाटोमा उसले एक वृद्धलाई भेट्यो। "को हो बाबु?" वृद्धले आँखा चिम्लेर हेर्दै सोधे। "म अर्जुन, हरिबहादुरको छोरा।" वृद्धको अनुहार उज्यालो भयो। "ए अर्जुन, तँ त सहर पसेपछि फर्किनै छोडिस् नि।" अर्जुन मुस्कुरायो, तर मन भारी भयो, कामको चापले। वृद्धले लामो सास फेरे। "काम त सबैलाई हुन्छ बाबु, तर आफ्नो गाउँ बिर्सिनु हुँदैन।" त्यो वाक्य अर्जुनको मनमा गहिरो गरी बस्यो। जब ऊ घरको आँगनमा पुग्यो, आमाले ढोकाबाट उसलाई देख्नुभयो। कमजोर शरीर, सेता भएका कपाल, तर आँखामा उही माया। "बाबु।" त्यो एउटा शब्दले अर्जुनको मन फुटायो। ऊ दौडेर आमाको काखमा टाँसियो। धेरै वर्षपछि उसले फेरि आफूलाई बच्चा महसुस गर्यो। आमाको हात अझै उस्तै न्यानो थियो। "किन यति ढिलो आयो बाबु?" आमाले बिस्तारै सोध्नुभयो। अर्जुनसँग उत्तर थिएन। उसका आँखाबाट आँसु बगिरहेका थिए। त्यो रात उसले सहरको कुनै सुविधा सम्झेन। बरु उसलाई आफ्नै गाउँको चिसो हावा, आँगनको माटो, भान्साबाट आउने ढिँडोको बास्ना अनि आमाको माया संसारकै सबैभन्दा ठूलो सम्पत्ति लाग्यो। अर्को बिहान अर्जुन चाँडै उठ्यो। गाउँको बिहान सहरभन्दा बिल्कुल फरक थियो। चराहरू चिरबिर गरिरहेका थिए, पर कतै गाईको घाँटीमा बाँधिएको घन्टी बजिरहेको थियो। घर अगाडिको आँगनमा ओस परेको थियो। उसले आँगनमा उभिएर वरिपरि हेर्यो। त्यही डाँडा, त्यही खोला, त्यही बारी। समयले धेरै कुरा बदले पनि प्रकृतिले गाउँलाई अझै अँगालेर राखेको थियो। उसको आँखा घरछेउको ठूलो पिपलको रुखमा पुग्यो। त्यही रुख जहाँ ऊ सानैमा साथीहरूसँग खेल्थ्यो, जहाँ चढेर चराको गुँड खोज्थ्यो, जहाँ पहिलो पटक लडेर उसको घुँडा फुटेको थियो।
त्यो रुख देख्ने बित्तिकै सम्झनाहरूको भेल आयो। ऊ बेला गाउँमा सबैको घर खुला हुन्थ्यो। कसैको दुःख सबैको दुःख, कसैको खुसी सबैको खुसी। साँझ भएपछि सबै भेला भएर कुरा गर्थे। कुनै घरमा चामल सकियो भने अर्को घरले दिन्थ्यो। कसैको खेतमा काम बढी भयो भने सबै मिलेर सघाउँथे।
अर्जुनको बाल्यकाल गरिबीमा बितेको थियो, तर माया र अपनत्वमा धनी थियो। उसका बुबा खेतमा दिनभर काम गर्नुहुन्थ्यो। आमा घर र बारी सम्हाल्नुहुन्थ्यो। पैसा कम थियो, तर सन्तोष धेरै थियो। एक दिनको घटना उसलाई अझै याद थियो। जाडोको रात थियो। घरमा खाने चामल सकिएको थियो। आमा चुलो अगाडि चुपचाप बसिरहनु भएको थियो। अर्जुनले सोध्यो, "आमा, खाना बनाउनुहुन्न?" आमाले मुस्कुराएर भन्नुभयो, "बाबु, आज ढिँडो खानुपर्छ।" तर अर्जुनले आमाको आँखामा लुकेको चिन्ता देखेको थियो। केही बेरपछि छिमेकी काकी चामलको भाँडो बोकेर आइन्। "बहिनी, आज हाम्रो घरमा धेरै पाक्यो, यो लिऊ।" त्यो क्षण अर्जुनले गाउँको माया बुझेको थियो। आज भने गाउँ बदलिएको थियो। धेरै घरमा ताला लागेको थियो। युवा विदेश गएका थिए। बुढाबुढी मात्र गाउँमा बाँकी थिए। अर्जुन गाउँ घुम्न निस्कियो। बाटोमा उसले आफ्नो पुरानो साथी भीमलाई भेट्यो। भीम पहिले हँसिलो केटो थियो। अहिले अनुहारमा थकान थियो। "कस्तो छस्?" अर्जुनले सोध्यो। "बाछिएकै छ।" भीमको आवाजमा भारीपन थियो। "विदेश जान खोजेको थिएँ, पैसा पुगेन। यही गाउँमा छु।" अर्जुन चुप लाग्यो। उसले बुझ्यो, सहरमा बसेर गाउँ सम्झनु एउटा कुरा थियो, तर गाउँमै बसेर सङ्घर्ष गर्नु अर्को। भीमले उसलाई खोला किनारसम्म लग्यो। त्यो खोला अहिले सानो भएको थियो, बालुवाले भरिएको। "पहिले कति ठूलो थियो नि," अर्जुनले भन्यो। भीम मुस्कुरायो। "हामी पनि त पहिले साना थियौं।" दुवै केही बेर चुप बसे। हावाले पुराना दिनहरूको गन्ध ल्याइरहेको थियो।
अर्जुनलाई याद आयो, यही खोलामा उसले पहिलो पटक पौडी खेलेको थियो। यही किनारमा बसेर उसले आफ्नो पहिलो सपना देखेको थियो, म ठूलो मान्छे बन्नेछु। ऊ ठूलो मान्छे त बन्यो, तर त्यो यात्रामा कतै आफ्नो गाउँ हरायो। त्यो साँझ घर फर्किँदा उसले आमालाई आँगनमा एक्लै बसिरहेको देख्यो। "के सोचिरहनु भएको?" आमाले आकाशतिर हेर्नुभयो। "तिमीहरू सबै टाढा गयो बाबु, गाउँ खाली हुँदै गयो।" अर्जुनको मन फेरि भारी भयो। उसले पहिलो पटक महसुस गर्यो, गाउँ केवल ठाउँ होइन, भावना हो। अनि त्यो भावना बिस्तारै हराउँदै थियो। अर्जुनको जीवनमा एउटा नाम थियो, जसलाई उसले कहिल्यै बिर्सन सकेन, माया। माया गाउँकै केटी थिए। सानो हुँदा सँगै स्कुल जान्थे, मेलामा सँगै घुम्थे, खोला किनारमा बसेर सपना बाँड्थे। मायाको हाँसो सुन्दा अर्जुनलाई संसार सुन्दर लाग्थ्यो। तर गाउँको प्रेम कहिल्यै सजिलो हुँदैन। अर्जुन पढ्न सहर गयो। सुरुमा पत्र आउँथे, कहिलेकाहीँ फोन हुन्थ्यो, तर समयसँगै दूरी बढ्दै गयो। एक दिन खबर आयो, मायाको विवाह भयो। त्यो रात अर्जुन सहरको कोठामा एक्लै रोएको थियो। आज यति वर्षपछि गाउँ फर्किँदा उसलाई मायाको घर सम्झना आयो। उसले टाढाबाट त्यो घर हेर्यो। आँगन सुनसान थियो। छिमेकीले भने, "माया दिदीको श्रीमान बित्नुभयो, अहिले उनी माइतमै बस्छिन्।" अर्जुनको मन काँप्यो। साँझतिर ऊ मायालाई भेट्न गयो। मायाले ढोका खोलिन्। दुवै केही क्षण चुप रहे। समयले अनुहार बदलिएको थियो, तर आँखामा पुरानो चिनजान अझै बाँकी थियो। "कस्तो छौ?" अर्जुनले बिस्तारै सोध्यो। "ठिकै छु।" मायाको आवाजमा धेरै पीडा लुकेको थियो। घरभित्र सन्नाटा थियो।
एउटा सानो छोरा कुनामा खेलिरहेको थियो। "यो मेरो छोरा," अर्जुन मुस्कुरायो। केही बेर दुवै पुराना कुरा सम्झिए। स्कुल, खोला, मेला, पीपलको रुख। मायाले अचानक भनिन्, "तिमी फर्किन्छौ भनेर धेरै वर्ष कुरे।" अर्जुनको मन चिरियो। "तर तिमी आएनौ।" त्यो वाक्यले अर्जुनलाई भित्रैदेखि तोड्यो। उसले बुझ्यो, कहिलेकाहीँ जीवनमा ढिलो फर्किनुको मूल्य धेरै ठूलो हुन्छ। राति घर फर्किँदा ऊ धेरै बेरसम्म सुत्न सकेन। उसलाई लाग्यो, सहरले उसलाई धेरै कुरा दियो, तर धेरै कुरा खोस्यो पनि। गाउँको बीचमा एउटा विशाल पीपलको रुख थियो। त्यो रुख केवल रुख थिएन, गाउँको इतिहास थियो। त्यसको छहारीमा बसेर पञ्चायत हुन्थ्यो। त्यहीँ बुढाबुढी गफ गर्थे, त्यहीँ बच्चाहरू खेल्थे। अर्जुन सानो हुँदा हजुरबुबाले भन्नुभएको थियो, "यो रुखले धेरै पुस्ता देखेको छ।" आज ऊ फेरि त्यही रुखमुनि पुग्यो। रुख बुढो भइसकेको थियो। केही हाँगा सुकेका थिए, तर अझै उभिएको थियो, गाउँको अन्तिम साक्षी जस्तै।
त्यहाँ गाउँका केही बुढाहरू बसिरहेका थिए। एकजनाले भने, "अब यो रुख पनि काट्ने कुरा छ रे।" अर्जुन चकित भयो। "किन?" "सडक फराकिलो बनाउन।" अर्जुनको मन दुख्यो। उसलाई लाग्यो, गाउँबाट केवल मानिस होइन, सम्झनाहरू पनि हराइरहेका छन्। त्यो रुख काटियो भने उसका बाल्यकालका आधा स्मृतिहरू पनि हराउनेछन्। त्यो रात उसले निर्णय गर्यो, ऊ यो रुख बचाउनेछ। उसले गाउँका युवाहरूलाई बोलायो। "हामीले आफ्नो गाउँ बचाउनुपर्छ। रुख मात्र होइन, आफ्नो इतिहास।" सुरुमा कसैले वास्ता गरेन, तर बिस्तारै केही युवाहरू साथ दिन तयार भए। अर्जुनले गाउँमा सरसफाई अभियान सुरु गर्यो। पुरानो चौतारी मर्मत गरियो। खोला सफा गरियो। गाउँ फेरि बिस्तारै जाग्न थाल्यो। आमाले एक दिन मुस्कुराउँदै भन्नुभयो, "बाबु, गाउँ फेरि हाँस्न थालेको छ।" त्यो सुन्दा अर्जुनको मन भरियो।
दिनहरू बित्दै गए। आमाको स्वास्थ्य भने बिस्तारै कमजोर हुँदै गयो। एक रात आमाले अर्जुनलाई बोलाउनुभयो, "बाबु, मेरो एउटा इच्छा छ।" "भन्नुहोस् आमा।" "यो घर नछोड्नु।" अर्जुनको आँखाभरि आँसु आयो। "यो घरमा तिम्रो बुबाको पसिना छ, मेरो जीवन छ, तिम्रो बाल्यकाल छ।" आमाले उसको हात समात्नुभयो। "मान्छे जहाँ पुगे पनि आफ्नो माटो बिर्सिनु हुँदैन।" त्यो रात अर्जुन धेरै रोयो। उसले पहिलो पटक बुझ्यो, गाउँ केवल जन्मेको ठाउँ होइन, त्यो आफ्नो पहिचान हो। केही दिनपछि आमा संसारबाट बिदा हुनुभयो। पुरै गाउँ रोयो। आमाको चितामा आगो लगाउँदा अर्जुनको मनभित्रको एउटा संसार जलेको महसुस भयो। तर त्यही आगोले उसलाई नयाँ जिम्मेवारी पनि दियो, आफ्नो गाउँ जोगाउने जिम्मेवारी। आमाको निधनपछि अर्जुन केही समय एक्लो भयो। घर खाली लाग्थ्यो, आँगन सुनसान, भान्सामा आमाको आवाज हराएको थियो। तर बिस्तारै उसले आफूलाई सम्हाल्यो। उसले गाउँमै एउटा सानो पुस्तकालय खोल्ने निर्णय गर्यो। गाउँका बच्चाहरूले सपना देख्न सिकुन्, उसले भन्यो। पुरानो गोठलाई सफा गरेर पुस्तकालय बनाइयो। सहरबाट किताब ल्याइयो। जब पहिलो दिन बच्चाहरू पुस्तकालयमा आए, अर्जुनको आँखामा खुसीको आँसु आयो। उनीहरू किताब हेरेर रमाइरहेका थिए। त्यो दृश्यले अर्जुनलाई आशा दियो। उसले गाउँमा इन्टरनेट पनि जोडिदियो। युवाहरूलाई सिप तालिम सुरु गरियो। बिस्तारै गाउँमा फेरि चहलपहल बढ्न थाल्यो। भीमले कुखुरा पालन सुरु गर्यो। केही युवाहरूले तरकारी खेती थाले। मायाको छोरा पुस्तकालयमा नियमित आउन थाल्यो।
एक दिन त्यो बालकले अर्जुनलाई सोध्यो, "काका, म पनि ठूलो मान्छे बन्न सक्छु?" अर्जुन मुस्कुरायो, "सक्छौ, तर आफ्नो गाउँ नबिर्सिने गरी।" समय बित्दै गयो। गाउँ फेरि बिस्तारै बदलियो। पहिले सुनसान देखिने बाटोहरूमा फेरि बालबालिकाको हाँसो सुनिन थाल्यो। खेतहरूमा हरियाली फर्किन थाल्यो। अर्जुनले सहरको जागिर छोडेर गाउँमै बस्ने निर्णय गर्यो। धेरैले उसलाई पागल भने, यत्रो सुविधा छोडेर गाउँ? तर अर्जुनलाई अब थाहा भइसकेको थियो, सुविधा र सुख एउटै कुरा होइन। एक साँझ ऊ पिपलको रुखमुनि बसिरहेको थियो। हावाले पातहरू हल्लाइरहेको थियो। सूर्य डाँडापारी अस्ताउँदै थियो। उसले आँखा बन्द गर्यो। उसलाई लाग्यो, आमा मुस्कुराइरहनु भएको छ, बुबा खेतमा काम गरिरहनु भएको छ, सानो अर्जुन खोला किनारमा दौडिरहेको छ। गाउँ उसको वरिपरि केवल ठाउँ भएर होइन, भावना भएर बाँचेको थियो। त्यो क्षण उसले महसुस गर्यो, मानिस जहाँ पुगे पनि अन्ततः फर्किने ठाउँ आफ्नो गाउँ नै हुन्छ। वर्षौंपछि गाउँमा ठूलो मेला लाग्यो। धेरै विदेशिएका युवाहरू पनि फर्किए। गाउँ फेरि भरिएको थियो। पिपलको रुख अझै उभिएको थियो। अर्जुनले मेलामा उभिएर वरिपरि हेऱ्यो। बच्चाहरू हाँसिरहेका थिए, बुढाबुढी गफ गरिरहेका थिए, मादल बजिरहेको थियो। हावामा माटोको गन्ध मिसिएको थियो। त्यो गन्धले अर्जुनको मन भरियो। उसले बिस्तारै आकाशतिर हेर्दै भन्यो, "आमा, मैले तपाईँका लागि मेरो गाउँ शीर्षकको मन छुने नेपाली कथा भाग भागमा तयार गरेको छु। यसमा गाउँको माया, आमा, बाल्यकाल, प्रेम, बिछोड, सङ्घर्ष र आफ्नै माटोप्रतिको भावना समेटिएको छ।"